अहिले पनि हामी तनहुँको सदरमुकाम दमौली नजिकै माथि पुलमा छौँ, जहाँ चाहिँ नयाँ आर्ट डिजाइनको पुल चाहिँ निर्माण भइरहेको अवस्था छ। मुगली पोखरा सडक खण्ड सेक्सन ए अन्तर्गत पर्ने यानि कि पूर्वी खण्ड अन्तर्गत पर्ने दमौली नजिकै रहेको माथिको पुलमा अहिले आर्ट डिजाइनको पुल निर्माण भइरहेको अवस्था छ। अगाडिको दृश्यमा हजुर देख्न सक्नुहुन्छ, जहाँ चाहिँ अहिले पुलको फाउन्डेसन र केही पिलरहरू चाहिँ तयार भइसकेको छ, जसको लागि चाहिँ अहिले बिमको लागि जहाँ चाहिँ सटिङ गर्ने काम क्रेन मार्फत धमाधम भइरहेको हामी अगाडिको दृश्यमा देखिरहेका छौँ। र त्यस्तै गरी माथिको पुलमा अरू के के भइरहेको छ आजको अपडेट भिडियोमा हामी हजुरलाई जानकारी गराउँछौँ। र सँगसँगै हजुरलाई माथिको पुलदेखि पूर्वी खण्डको जहाँ चाहिँ इन पोइन्ट रहेको छ अथवा भनौँ मुगली पोखरा सडक खण्डको पूर्वी खण्ड र पश्चिम खण्डको बोर्डर एरियासम्म सडकको अवस्था के कस्तो छ हजुरलाई देखाउनेछु। र सँगसँगै हजुरले योभन्दा अगाडि गर्नुभएको कमेन्टको रिप्लाई पनि म आजको भिडियोमा दिने कोसिस गर्नेछु। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र त्यसै गरी सडक सम्बन्धी कुनै पनि किसिमको जानकारीहरू जान्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेलो नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ मुगली पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा म हजुरलाई दमौलीको माथि पुलको आर्ट डिजाइनमा बन्न लागेको माथिको पुलको अपडेट भिडियोको जानकारी गराउनेछु र सँगसँगै हजुरलाई माथिको पुलदेखि पूर्वी खण्डको जुन चाहिँ तपाईँको इन पोइन्ट रहेको छ जामने उक्त ठाउँसम्म सडकको अवस्था के कस्तो छ जस्ताको तस्तै हजुरलाई कति पनि कट नगरिकन आजको भिडियोमा म हजुरलाई जानकारी गराउनेछु। र हजुरले योभन्दा अगाडि गर्नुभएको केही कमेन्टको रिप्लाई पनि म आजको भिडियोमा दिने प्रयास गर्नेछु। र अहिले भने हामी दमौलीको पुरानो पुलबाट हामी अगाडि बढिरहेको अवस्थामा अगाडिको इन्ट्रो भिडियोमा हामीले हेरिहाल्यौँ कि जहाँ चाहिँ भर्खरै एउटा फाउन्डेसनदेखि अर्को पिलरसम्मको दूरीको बिचमा जुन किसिमको बिम बन्ने उक्त बिम बनाउनको लागि चाहिँ सटिङको कामहरू धमाधम भइरहेका हामीले देखिहाल्यौँ। र उक्त फाउन्डेसनदेखि पिलरसम्मको बिचमा जुन किसिमको बिम बनाउनु पर्ने उक्त बिम बनिसकेपछि फेरि अर्को पिलरसम्मको दूरीसम्मको फेरि यसरी नै सटिङ गरेर चाहिँ तपाईँको पुल चाहिँ तपाईँको तयार गरिन्छ। पुल चाहिँ पूर्ण रूपमा 4 लेनको पुल बन्न लागि जुन चाहिँ योभन्दा अगाडि 2 लेनको मात्रै पुरानो पुल थियो भने अब नयाँ बन्न लागेको 8 डिजाइनको पुलमा भने 4 लेनको 8 डिजाइनको पुल बन्न लागेको छ। बिचमा डिभाइडर पनि हुनेछ भने त्यस्तै गरी छेउछेउमा चाहिँ तपाईँको फुटपाथ पनि रहनेछ। र अहिले पनि हामी अर्को साइडमा आएका छौँ जहाँ चाहिँ पाइल काम पूर्ण रूपमा सकिसकेको छ। उक्त पाइल काम सकिसकेपछि अब यसमा पाइल क्याप बनेछ र त्यसपछि यसमा फाउन्डेसन तयार हुनेछ। त्यस्तै गरी यो फाउन्डेसनदेखि बिचमा हुने जुन किसिमको पिलर रहेको छ, एउटा पिलरको भाग चाहिँ तपाईँको पूर्ण रूपमा चाहिँ पाइल चाहिँ तपाईँको माथि नदी बढेर आएको कारणले गर्दाखेरि अहिले पूर्ण रूपमा चाहिँ पाइलहरू चाहिँ ढाकिएको छ बगरले। अब उक्त बगर मार्फत चाहिँ बगर हटाएर फेरि पुनः पाइल चाहिँ निकालेर त्यसमा पाइल क्याप गरिसकेपछि पिलर पनि बन्नेछ र बाँकी 4वटा पिलर भने अहिले तयार भइसकेको छ। कोही पूर्ण रूपमा तयार भइसकेको छ भने कुनै भने तपाईँको तयारी भइरहेको अवस्था छ। जुन हिसाबको पिलर बन्नुपर्ने उक्त पिलरको ढलान चाहिँ तपाईँको पटक पटक स्टेप स्टेपमा गर्नुपर्ने भएको कारणले गर्दाखेरि अहिले कुनै 2 स्टेपमा पुगेको छ भने र कुनै भने 3 स्टेपमा पुगेको अवस्था छ। र अहिले पनि हामी दमौलीको माथि पुलमा नयाँ बन्न लागेको 8 डिजाइनको पुलको निर्माणको कामहरू हेरिरहेका छौँ, जहाँ चाहिँ अहिले समग्र रूपमा भन्नुपर्दाखेरि अहिले जुन हिसाबको एउटा फाउन्डेसन चाहिँ तयार भइसकेको अवस्था छ र त्यस्तै गरी बाँकी दुईवटा पिलर पनि तयार भइसकेको छ भने बाँकी दुईवटा भने अहिले पुरा हुने तर्खरमा रहेको छ। त्यसै गरी एउटा पिलरको लागि भने कति पनि काम भएको छैन अथवा भनौँ पाइलको काम चाहिँ पुरा भइसकेको छ, तर पाइल क्याप भने बनेको अवस्था छैन। अहिले उक्त पाइल भने बगरले ढाकिएको अवस्था छ। र त्यस्तै गरी अगाडिको दृश्यमा देख्न सक्छ र यो फाउन्डेसनको पनि पाइल चाहिँ भइसकेको छ। अब यसमा पाइल क्याप बनाएर फाउन्डेसन हुनेवाला छ। पिलर भन्नाले हामीले बिचको जुन किसिमको भागमा बन्ने छ त्यसलाई स्पान पनि भनेर छ। उक्त स्पानमा एउटा स्पानमा भने तपाईँको कुनैमा दुईवटा पिलर छ भने कुनैमा तीनवटा पिलर पनि रहेको अवस्था छ। र अहिले हामीले दमौली नजिक रहेको माथिको पुलमा बनिरहेको यो 8 डिजाइनको पुल भने अनकटसले निर्माण भइरहेको अवस्था छ र निर्माण भने अहिले सन्तोषजनक रूपमा नै भइरहेको अवस्था छ अथवा भनौँ काम भने अहिले धमाधम नै भइरहेको अवस्था छ। र उहाँले जुन हिसाबले प्लानिङ गरेर निर्माणको कामहरू थालिरहेको अवस्थामा उहाँले सोचेको जस्तै काम भएको भनेर हामीलाई जानकारी आएको छ अथवा भनौँ उहाँहरूको जुन किसिमको समय अवधि रहेको छ उक्त अवधिभित्र नै तपाईँको पुल चाहिँ निर्माण गरेर सम्पन्न गरेर चाहिँ हस्तान्तरण गर्ने भनेर हामीलाई जानकारी पनि दिएको अवस्था छ। मुगली पोखरा सडक खण्ड अन्तर्गत तनहुँको ब्यास नगरपालिका 4 र 5 जोड्ने माथि नदीमा अहिले धमाधम पुल निर्माण भइरहेको छ। सवारी साधन सञ्चालन गर्न मिल्ने 300।
15 मिटर लामो पुलको अहिले धमाधम निर्माण कामहरू भइरहेको भनेर हामीलाई जानकारी आइरहेको अवस्थामा पानीमाथि गरिने सुपर स्ट्रक्चर बाहेक अन्य फाउन्डेसन कार्य गर्ने लक्ष्य रहेको र उहाँहरूले अहिले पानी मुनि गर्ने पाइलिङ, पाइल क्याप र त्यसै गरी पिलर काम भने सम्पन्न भइसक्यो भनेर हामीलाई जानकारी गराएको छ। हालको पुलबाट करिब 50 मिटर पर नयाँ पुलको चाहिँ तपाईँको निर्माण अहिले भइरहेको अवस्था छ। र सँगसँगै म हजुरलाई के जानकारी गराउन चाहन्छु भने अब नयाँ बन्न लागेको पुलको ठेक्का भने 1 अरब 21 करोडमा ठेक्का सौदा भएको म हजुरलाई जानकारी गराउँछु। मुगली पोखरा सडक खण्डको पूर्वी खण्ड अन्तर्गत रहेको भए तापनि जुन चाहिँ तपाईँको चाइनिज कन्ट्रक्सनले निर्माण भइरहेको भए तापनि यो पुल भने तपाईँको नेपाली अनक कन्ट्रक्सनले निर्माण गरिएको अवस्था छ। निर्माणाधीन रहेको यो पुलको 7वटा फाउन्डेसन मध्ये 5वटाको काम भने पूर्ण रूपमा चाहिँ भइसकेको छ भने त्यसै गरी अब 2वटा फाउन्डेसनको काम भने अहिले भइरहेको अवस्था छ। वर्षायाम हुनुभन्दा अगाडि नै फाउन्डेसनको सबै काम सम्पन्न गर्ने लक्ष्यका साथ काम धमाधम भएको भए तापनि दुईवटा फाउन्डेसन भने निर्माण सम्पन्न गर्न नसकिएको भनेर उहाँले गुनासो पनि राख्नु भएको छ भने तर अहिले दुईवटा फाउन्डेसनको लागि काम भने धमाधम भइरहेको अवस्था छ। र आजको माथि पुलको नयाँ अपडेटको विषयमा हजुरलाई जानकारी गराउनु पर्दाखेरि अहिले चाहिँ एउटा फाउन्डेसनबाट अर्को फाउन्डेसनसम्मको दूरीको बिचमा जुन किसिमको बिम चाहिँ तयार पार्नुपर्ने उक्त बिम तयार पार्नको लागि अहिले धमाधम सर्भिङको कामहरू भइरहेको अवस्था छ। अहिले दमौलीको नयाँ बन्न लागेको माथिको 8 डिजनको पुलको भने अहिले हजुरसम्म चाहिँ यति मात्रै जानकारी गराउन चाहे। अब भने हामी चाहिँ जामुनेतर्फ जानेछौँ र यो माथिको पुलदेखि जामुनेसम्मको सडकको अवस्था के कस्तो छ जस्ताको तस्तै हेर्नेछौँ। त्यसै गरी हिजो मात्रै मैले मुगली पोखरा सडक खण्ड सेक्सन 1 अपडेट भिडियो राखेको छु, जहाँ चाहिँ डुम्रे नजिकै रहेको स्याउलीको पुलमा चाहिँ पुरानो पुल अहिले पूर्ण रूपमा चाहिँ भत्काएको छ, जसलाई चाहिँ तपाईँको पूर्वी खण्डको सबै पुरानो पुलहरू मध्येमा त्यो एउटा डुम्रे नजिकै रहेको नालाको पुल मात्रै पूर्ण रूपमा चाहिँ भत्काएर अहिले नयाँ पुलको निर्माण गर्न लागेको अवस्था छ। अब उक्त पुल कसरी निर्माण हुनेछ म हजुरलाई निर्माण हुँदै गरिसकेपछि म त्यो विषयमा पक्कै पनि हजुरमा अपडेट भिडियो लिएर आउँछु। तर अहिले भने चाहिँ पुरानो पुल अहिले पूर्ण रूपमा भत्काएको अवस्था छ र अहिले उक्त ठाउँमा भने नयाँ विकास प्रविधिको पुल मार्फत अहिले सवारी साधनहरू चाहिँ सञ्चालन गरिएको अवस्था छ। र सँगसँगै हिजोको अपडेट भिडियोमा भने मैले जुन किसिमको पहिलो विकास प्रविधिको खाने खोलाको पुल रहेको छ, उक्त पुलदेखि बन्दीपुरको केबुलकारसम्मको सडकको अवस्था के कस्तो छ कति पनि कट नगरिकन जस्ताको तस्तै राखेको छु। यदि हजुरले हेर्नु भएको छैन भने कृपया हिजोको अपडेट भिडियो हेर्न नभुल्नुहोला। र सँगसँगै हिजोको अपडेट भिडियोमा जहाँ चाहिँ मैले डुम्रेको नालाको पुलको भिडियो छायाङ्कन गर्दा गर्दै खासमा त्यो भिडियो चाहिँ अस्ति छायाङ्कन गरेको थियो, उक्त भिडियो छायाङ्कन गर्दा गर्दै उक्त पुलसम्म नै सवारी साधनको जाम आएको थियो र उक्त जाम के को हो भनेर चाहिँ मैले उक्त ठाउँमा भिडियो बनाउन जाँदै गर्दाखेरि एकै ठाउँमा 7वटा सवारी साधनहरू ठक्कर खाएको अवस्था थियो। मुगली पोखरा सडक खण्डमा सम्भवतः पहिलो पटक चाहिँ यसरी दुर्घटना भएको थियो। यो विषयमा पनि अस्तिको अपडेट भिडियोमा मैले राखेको छु, यदि हजुरले हेर्नु भएको छैन भने कृपया अस्तिको अपडेट भिडियो हेर्न नभुल्नुहोला। र सँगसँगै मैले चाहिँ अहिले भरतपुर महानगरपालिकामा गौतम बुद्ध क्रिकेट अन्तर्राष्ट्रिय स्टेडियम अथवा रङ्गशालाको चाहिँ अहिले निर्माण थालिएको छ। झन्डै 3 वर्षपछि चाहिँ अहिले निर्माण थालिएको अवस्था छ। योभन्दा 3 वर्ष अगाडि बन्द गरिएको थियो र अहिले फेरि भरतपुर महानगरपालिका अथवा प्रदेश सरकार र केन्द्र सरकारको सहकार्यमा अहिले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माणको कामहरू अहिले धमाधम भइरहेको अवस्था छ। मैले दुईवटा अपडेट भिडियो बनाएर राखिसकेको अवस्था छ। यदि हजुरले हेर्नु भएको छैन भने उक्त भिडियो पनि हेर्न सक्नुहुन्छ। हजुरलाई फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु। हजुरले योभन्दा अगाडिको भिडियोमा लाइक कमेन्ट गरिदिनु भएकोमा र अझ विशेष धन्यवाद भन्न चाहन्छु जुन सरहरूले मेरो हरेक भिडियोमा मलाई माया गरेर लाइक गरिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ र ऊर्जा दिने हिसाबले सरसल्लाह सुझाव अनुसार र त्यस्तै गरी कमी कमजोरीहरू पनि औँल्याइदिनुहुन्छ ताकि आगामी अपडेट भिडियोहरू अझ राम्रो होस् भनेर उहाँहरूलाई अझ विशेष विशेष धन्यवाद भन्दै हजुरले योभन्दा अगाडि गर्नुभएको केही कमेन्टको रिप्लाई पनि म अब दिने कोसिस गर्नेछु। पहिलो कमेन्ट रहेको छ छमबहादुर मगर सरले लेख्नु भएको छ कि दमौलीदेखि सेतीको तिरैतिर बुद्ध सिंह मार्गको पनि अपडेट भिडियो चाहिँ बनाइदिनु पर्यो भनेर उहाँले भन्नुभएको छ। सर्वप्रथम हजुरलाई धेरै धेरै धन्यवाद कमेन्टको लागि। र मैले भर्खरै मात्रै हजुरलाई के जानकारी गराएको छु भने बुद्ध सिंह मार्ग चाहिँ लगभग 14 दिन सडक बन्द भएको थियो पहिरो गएको कारणले गर्दाखेरि र लगभग एक हप्ता अगाडि मात्रै उक्त सडक खण्ड अहिले खुलेको म हजुरलाई जानकारी गराउन चाहन्छु। र त्यतिकै अहिले बुद्ध सिंह मार्गको लागि 8 किलोमिटर चाहिँ अब कालो पिच हुनको लागि चाहिँ ठेक्का खोलिएको जानकारी पनि म हजुरलाई गराउँछु। म चाँडै नै हजुरसम्म चाहिँ बुद्ध सिंह मार्गको पनि म अपडेट भिडियो लिएर आउनेछु। बुद्ध सिंह मार्ग भनेको चाहिँ तपाईँको दमौलीदेखि घुमाउने निस्किने बाटोलाई चाहिँ बुद्ध सिंह मार्ग भनिन्छ। र यो बाटो तयार भइसकेपछि अहिले जुन किसिमको घुमाउनेमा चाहिँ मोटर बाटो चाहिँ पुल चाहिँ अहिले निर्माण भइरहेको अवस्था छ। हालाकि अहिले बाइकहरू चाहिँ तपाईँको झुलुङ्गे पुल तारेर चाहिँ हिँडिरहेको अवस्था छ, गुडिरहेको अवस्था छ। तर चार पाङ्ग्रे सवारी साधनको लागि भने अहिले चाहिँ पुल नभएको कारणले गर्दाखेरि यो बाटो चाहिँ प्रयोग गर्न सकिएको छैन। तर पुल निर्माण सम्पन्न भइसकेपछि भने नारायणघाट पोखराको लागि वैकल्पिक बाटो चाहिँ भएर चाहिँ यो बुद्धसिंह मार्ग चाहिँ प्रयोग गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि पोखरा मुगलिन हुँदै नारायणघाट जानुभन्दा लगभग 23 किलोमिटर छोटो दूरी पर्दछ यदि यो बुद्धसिंह मार्ग प्रयोग गरेको खण्डमा। कमेन्ट गरिदिनु भयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी अर्को कमेन्ट रहेको छ, सुशान्त रबिना गुरुङ सर म्यामले लेख्नु भएको छ कि पोखरा टु कोतेर र त्यस्तै गरी विजयपुरको पुल र त्यस्तै गरी माथिको पुलको पनि अपडेट भिडियो ल्याउनु पर्यो होला भनेर उहाँले चाहिँ कमेन्ट गर्नुभएको छ। सर्वप्रथम हजुरलाई पनि कमेन्टको लागि धेरै धेरै धन्यवाद। त्यस्तै गरी माथि पुलको त अपडेट आइहाल्यो, अब बाँकी रह्यो विजयपुरको पुल र त्यस्तै गरी पोखरादेखि कोतेरसम्मको सडकको अपडेट भिडियो पनि म चाँडै लिएर आउँछु। कृपया उक्त भिडियोको लागि भने केही दिन प्रतीक्षा गर्नुहोला। कमेन्ट गरिदिनु भयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र अहिले पनि हामी बरचरतर्फ अगाडि बढिरहेको अवस्थामा हजुर देख्न सक्नुहुन्छ, जहाँ चाहिँ पहिरो आएको कारणले गर्दाखेरि सडकको डिभाइडर भत्काएको कारणले गर्दाखेरि अहिले पुनः फेरि उक्त डिभाइडर चाहिँ अहिले मर्मत गर्न लागेको छ। त्यसै गरी पहिरो पनि हटाइसकेको अवस्था छ भने अब जहाँसम्म लाग्छ यो वर्षाको जुन किसिमको बन्द गरिएको छ पिच गर्नको लागि असार साउन भदौ उक्त सकिन साथ यो सडक खण्डमा पनि अब दोस्रोतर्फको लेनमा पनि पिच हुनेवाला छ। अहिले दमौलदेखि लगभग तपाईँको जामुनीसम्म 3 ठाउँमा पिच भएको छ। एउटा रहेको छ जामुनीदेखि गुडानीसम्म लगभग 4.5 किलोमिटरको हाराहारीमा पिच भइसकेको छ। अर्को रहेको छ बर्जरदेखि सिद्धिसम्म जुन चाहिँ तपाईँको लगभग 1300 मिटर चान्चुन पिच भइसकेको अवस्था छ र अर्को चापाघाट एरियामा जुन चाहिँ तपाईँको 800 मिटरको पिच भइसकेको अवस्था छ। पूर्वी खण्डको दमौलदेखि जामुनसम्मको सडकको अवस्थाको कुरा गर्नुपर्दा। त्यसै गरी अर्को कमेन्ट रहेको छ, प्रसिद्ध सुवेदी सरले लेख्नु भएको छ कि पश्चिम खण्डको पनि अपडेट भिडियो चाहियो भनेर। अब सरासर हजुरसम्म चाहिँ म मुगली पोखरा सडक खण्डको पश्चिम खण्डको अपडेट भिडियो लिएर आउँछु, कृपया प्रतीक्षा गर्नुहोला। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र अहिले पनि सडकको डिभाइडरको बिचमा देख्न सक्नुहुन्छ, जहाँ चाहिँ जामुनेबाट सुरु भएको जुन किसिमको सडकको डिभाइडरको बिचमा दुबो रोप्ने काम भने यो गुडादीमा आएर टुङ्गिएको अवस्था छ, अथवा गुडादीदेखि जामुनेसम्म सडकको डिभाइडरको पुरै दुबो राखिसकेको अवस्था छ। त्यसै गरी अर्को कमेन्ट रहेको छ, जिन्दगी सर र सर लेख्नु भएको छ कि हिजोको अपडेट भिडियोमा मैले डुम्रेको स्याउलीमा जहाँ चाहिँ विकास प्रविधिको पुल भनेर भनिएको थियो र उक्त पुल चाहिँ तपाईँको पुरै खोला चाहिँ बन्द गरेर माटो फिलिङ गरेर उक्त माटो फिलिङ माथि नै गडर चाहिँ तपाईँको तयार पारेको कारणले गर्दाखेरि यो चाहिँ विकास प्रविधिको पुल होइन भनेर कुनै कुनै सरले कमेन्ट गर्नुभएको थियो भनेर मैले हिजोको अपडेट भिडियोमा राखेको थिएँ। उक्त अपडेट भिडियोमा जिन्दगी सर र सरले लेख्नु भएको छ कि जुन चाहिँ तपाईँको माटो फिलिङ गरेर चाहिँ पुलमा नै गडर निर्माण गरिएको हो भने उक्त पुललाई कास्ट इन सिटु भनेर चाहिँ भनिन्छ भनेर उहाँले कमेन्ट गरिदिनु भएको छ। जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी प्रोनाउन्सिएसनमा चाहिँ मेरो अलिकति मिस्टेक भएको पनि हुनसक्छ, किन भन्दाखेरि SITU छ, मैले सेतु भनेको छ, अब यसलाई प्रोनाउन्सिएसन के गरेर भनिन्छ, यदि मिस्टेक भएको भए सरी भन्न चाहन्छु। जुन चाहिँ हिसाबले चाहिँ मैले गडर चाहिँ एक ठाउँबाट चाहिँ पुलमा ल्याएर राखेको ठाउँमा चाहिँ विकास प्रविधि भन्छ, तर उक्त पुलमा नै गडर निर्माण भएको कारणले गर्दाखेरि कास्ट इन सेतु भनिन्छ भनेर उहाँले कमेन्ट गर्नुभएको छ हिजोको अपडेट भिडियोमा। त्यस्तै गरी अर्को कमेन्ट रहेको छ, हिजोको अपडेट भिडियोमा मैले स्याउलीको पुल भनिएको थियो, उता ठाउँलाई चाहिँ स्याउली नभनेर अहिले हाल चाहिँ तपाईँको पिप्ले भनेर भनिन्छ भनेर उहाँले हामीलाई जानकारी गराउनु भएको छ। जानकारी लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी बाँकी कमेन्ट गर्ने सरहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र केही कमेन्टको रिप्लाई भने म अब आगामी अर्को अपडेट भिडियोमा जानकारी गराउँछु। अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आइपुगिसकेको अवस्थामा हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ र सडक सम्बन्धी कुनै पनि किसिमको जानकारीहरू जान्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लगाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेटेछौँ, तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।